ह्याप्पी न्यु इयर है ल सबैजनालाई हाम्रो बुढाबुढीको तर्फबाट है, देश विदेश जहाँ पनि भएर हेर्नुहुने सम्पूर्णलाई सबैजनालाई शुभकामना।
सबैजनालाई।
ल सबैजनालाई ह्याप्पी न्यु इयर है ल, ह्याप्पी न्यु इयर। ल ठिक छ, ल ल ल ए ह्याप्पी न्यु इयर। नयाँ वर्ष सफल रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो ज्यानको केयर गर्नुहोस् है त साथीहरू। के गर्ने, एक वर्ष आएको पनि थाहै भएन है, एक वर्षमा के के भयो। गएको ल ह्याप्पी न्यु इयर है ल सबैजनाहरू ल। अनि कस्तो लाग्यो त हाम्रो मनाङ है? ल ठिक छ है।
मैले यतिको राम्रो एक्सपेक्ट गरेको थिएन दाइ, धेरै राम्रो।
पार्टी नै हे, ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना है ल। किधर से?
Maharashtra, Maharashtra, Bombay,
कहाँ जाएगा ना?
Annapurna circuit.
Annapurna circuit, ओ Jomsom round, Thorong pass, oh nice. ल ठिक छ, उहाँहरू चाहिँ थोरङ पास गर्न आउनुभएको र ठ्याक्कै आज यहाँ आइपुग्नु भएछ होइन। कितना दिन हो गया?
स्टार्ट हो गया।
तीसरा दिन हो। Nice nice. ल टक्क लाएर हाम्रो आज चाहिँ यसो हल्का फुल्का बुढाबुढीले यसो चट्ट उद्घाटन गर्ने चाहिँ यसो प्लान गर्दैछु।
आर्य मैले खानु मन लाग्यो
ह्याप्पी न्यु इयर है ल सबैजनालाई हाम्रो बुढाबुढीको तर्फबाट है, देश विदेश जहाँ पनि भएर हेर्नुहुने सम्पूर्णलाई है, नयाँ वर्ष सफल रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो ज्यानको केयर गर्नुहोस् है त साथीहरू।
सबैजनालाई।
के गर्ने, एक वर्ष आएको पनि थाहै भएन है, एक वर्षमा के के भयो त्यो कुरा नै मलाई थाहा छैन साथीहरू है। अब हुँदैछ, गर्दैछु, तपाईँहरूले सपोर्ट गर्दै हुनुहुन्छ, त्यही भएर म साथीहरू धेरै खुसी छु। ल ह्याप्पी न्यु इयर, ल
ह्याप्पी न्यु इयरमा हाम्रो आमाले चाहिँ मकै पकाएर ल्याएर रहेछ क्या उताको आमाले।
ल ल ह्याप्पी न्यु इयर है ल सबैजनालाई है त, ल सबैजनालाई ल देश विदेश बसेर हेर्नुहुने सम्पूर्णलाई है त।
बाई।
अनि नयाँ साथीहरू जोडिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै welcome छ। पुरानो साथीहरूलाई नि धेरै धेरै thank you, धेरै धेरै धन्यवाद है त साथीहरू। ल आज चाहिँ यस्तो नयाँ पसल, अब तपाईँहरूले यो राजले पसल मात्रै बनायो, कहिले पनि होइन खोल्दै खोलेन भन्नुभयो होला। अब त्यस्तै भयो, अब व्यस्तताको कारणले गर्दाखेरि होइन मैले यो गर्न सकिएन होइन। आजदेखि चाहिँ अब स्टार्ट हुँदैछ साथीहरू है। अनि गाडी पनि माथि भएको कारणले गर्दाखेरि है साथीहरू यहाँतिर आइपुगेछ, चट्ट यस्तो छ। अब हेरौँ एकछिनमा। अनि ल अनि आज वैशाखको ह्याप्पी न्यु इयर दाइ, ह्याप्पी न्यु इयर।
Same to you दाइ।
अनि तपाईँहरू कहाँबाट आउनुभयो त आज?
आज हामी धारापानीबाट आएको।
धारपानीबाट आउनुभयो। ए ल, भनेपछि यसो हिमालतिर त हिउँ त झर्दैछ, अब अलिकति के गर्छ त है माथि पुग्दाखेरि?
हजुर झर्दैछ सर, अब के छ? हजुर अब हेरौँ, अब पिलाउँछ होला घाम लाग्यो भने।
जे होस् अब अहिलेको हिउँ बस्दैन, अहिलेको हिउँ बस्दैन।
हजुर ल है त, धन्यवाद तपाईँलाई।
ल ल हस् हस् ल, अब यति फलो गरिहाल्यो भने हेर्नु न राज गुरुङ मनाङ भनेर।
राजगुरु, ओके सर।
ल ल अनि यो चाहिँ मेरो बुढीको आइडिया अरे कि मैले यस्तो राखेको, पानी पुरा भित्र छिरेर चाहिँ बुढीले चाहिँ यस्तो गरेछ। अनि यस्तो टक्क होइन। अनि नयाँ वर्षको वेदर है खासै राम्रो छैन साथीहरू है। ल मेरो बुढीले स्टार्टिङ गर्न लाग्यो, अब यहाँ सजाउन लाग्यो। कति दिन भयो मेरो बुढी घर सफा गर्ने पुस्ने गर्दा गर्दै उसको दिन बित्यो होइन त। ल ठिक छ, अब हेरौँ मेरो बुढीले कसरी सजाउँदो रहेछ हेरौँ है त। ए।
हिउँ पनि है साथीहरू, सर हिउँ पनि परेछ ऊ अलिअलि। हिजो त खाङसरमा थियो गाडी, हिउँ पऱ्यो भन्दैछ, आज पनि पानी पर्न थालिराखेको छ। त्यो नयाँ वर्ष पुरै झरी झरीमा बित्ने हो क्या हो साथीहरू। ओहो गाह्रो पो हुन्छ क्या हो यार। अनि यी टक्क लाएर होइन स्याउ पनि फलिसक्यो, हेर्नु त यत्रो यत्रो भइसक्यो है स्याउ है, यस्तो भइसक्यो। अब आज म कहाँ कहाँ पुग्दो रहेछ, मैले के के गर्दो रहेछ है साथीहरू, सब आउने छ है। हेर्नुहोस् साथीहरू, स्याउ भइसक्यो, स्याउबारी पनि जानै पाएको छैन। मनाङ रुटमा यो हाइवेमै पर्छ है साथीहरू। ट्याक्क लाएर मेरो घर टक्क त्यहाँबाट यसरी छ, अनि ठक्क लाएर यहाँ छ। अनि मेरो स्याउ फार्म माथिपट्टि यो ठ्याक्कै उ त्यही रुख देखेको त्यहीँ छ होइन। अनि अब फार्म है, कुखुरा फार्म हो त्यहाँ छ, ऊ देखिराखेको छ साथीहरू त्यहाँ है साथीहरू। यो चाहिँ टक्क लाएर ताचे जाने पुल है। अनि हाम्रो ताचे गाउँ चाहिँ ऊ त्यहाँ हो है साथीहरू। अब कतिपय साथीहरूलाई थाहै छ होइन। अनि थोङरोप्ली झरना है ऊ त्यहाँ साथीहरू, त्यो पनि बबाल छ साथीहरू होइन। ताचे गाउँमा होमस्टेको व्यवस्था पनि छ होइन। अनि तपाईँहरू टक्क घुम्नलाई धेरै दामी ठाउँ छ कि तपाईँहरू टक्क होमस्टेमा एक दिन बस्ने, अनि त्यसपछि जाने टक्क घुम्ने, अनि मन मन्दिर घुम्ने होइन। त्यहाँबाट भ्यूहरू पनि बबाल देख्छ कि साथीहरू के त्यहाँबाट के है, ताचे गाउँबाट के यो 8 नम्बर वडामा पर्छ है। हाम्रो चाहिँ 9 नम्बर वडा हो है साथीहरू, हाम्रो 9 number. Happy new year guys, happy new year. आमा के हो, नाकमुखै देखाउँदैन त यार। भरे फर्किने हो?
नयाँ वर्ष मान्नु जाने होला,
कति बेला फर्किने हो?
नयाँ वर्ष मानेर आउने।
नयाँ वर्ष मानेर आउने।
आज त पार्टी छ नि त गाउँमा,
ए म त खै अब गाडी आउँदा तल पो दौडिने वालामा छु यार। ए गाह्रो छ यार।
पार्टी जाने हो नि त।
ल बुढीले सजाइ पनि सकेछ ल साथीहरू, टक्क लाएर है यहाँ डाइनिङ टक्क है त, बुढीले सजाइ पनि सकेछ ल है। आज नयाँ वर्षको दिन अझै पनि हेर्नुहोस् खै पानी परेर है। ल यही हो साथीहरू, यति हो ल। अब टक्क खाजाहरू होइन, अब के के बन्छ त, मेरो बुढीले के के बनाउन सक्छ त है साथीहरू। ल ल मेरो बुढीको नयाँ पसल हो, त्यस्तो सामान त ल्याएर सजाउनु पाएको छैन, अब बिस्तारै सजाउँला। ल अब मेरो बुढीको पनि ड्युटी सुरु भयो अब है।
ड्युटी भयो।
टक्क लाएर त्यस्तो गरेछ है, टक्क लाएर यहाँ बस्ने है।
अलि बाबा के छ त तिम्रो? अलि ठुलामा ट्याग गरेर बाँधेको हुन्छ त।
ल
उनीहरूबाट
ल अब बुढीको पसलमा यसो उद्घाटन गरिदिनु पऱ्यो नि त। ल एउटा बेर खाइदिनु त,
अहिले खैरे आउने बेला खिच्नु
अनि भन्नुपर्छ नि, टक्क उद्घाटन त गर्नु पऱ्यो। ल एउटा ल छिटो बुढी हो, म पनि गर्छु नि त।
उद्घाटन होइन, कुहिरेले गरिसक्यो झन्।
मेरो बुढीको यसो उद्घाटन हो, त्यही खाउँ, हो त्यही खाउँ।
कुन खाने हो हजुर?
ल
दिनुहोस्
ल फर्स्ट बुवा नि
ल। हाम्रो बुढाले मलाई सधैँ यसरी पैसा दिनु पाओस्।
नयाँ वर्षको दिनमा ल छिस्स गर्नु त। ल
250 हो अनि
ल है त उद्घाटन गर्ने मैले। ल मेरो मैले अहिलेसम्म दुःख गरेको पसल, ल मेरो बुढीको सपना साकार भयो, पुरा भयो। ल अब बुढीले के गर्छ हेरौँ। अब बुढाबुढी बसेर गर्ने भनेको भएन साथीहरू। अब मेरो फेरि ड्युटी अर्कै भयो। अब बुढाबुढी मिलेर टक्क लाएर गर्नु। जे साथीहरू ह्याप्पी न्यु इयर। ल यही हो साथीहरू, ह्याप्पी न्यु इयर।
हाम्रो बुढाले बनाएको ऱ्याकमा मैले यतिको सजाहा। मेरो सानो डाइनिङ यहाँ।
एक वर्ष बितेको पनि थाहै नै भएन साथीहरू है। जिन्दगी ढलिराखेको छ है साथीहरू। वर्ष छिटो बित्नु भनेको नै आफ्नो दिन छिटो पुग्नु हो साथीहरू होइन। मलाई चाहिँ त्यो लाग्छ है। ल साथीहरू, अब हामीले 81 साललाई छोड्दै हामी 82 साल नयाँ साललाई अँगाल्दै हामी सबैजना अघि बढ्नेछौँ। नराम्रो कुराहरूलाई छोड्दै राम्रो कुराहरूलाई अँगाल्दै हामी सबैजना अघि बढ्नेछौँ है साथीहरू। तपाईँहरूले मलाई धेरै सरसपोर्ट दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै thank you है। नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना, धेरै धेरै न्यानो माया है त साथीहरू। ल सबैजना सुखी रहनु, खुसी रहनु है, आफ्नो ज्यानको केयर गर्नु। अब कति कुराहरू होइन मैले मिस भइराखेको छ, म बिजी भएको कारणले गर्दाखेरि मैले कमेन्टको रिप्लाईहरू पनि दिन पाएको छैन साथीहरू। प्लिज मन नदुखाइदिनु होला, माया नमारिदिनु होला। तपाईँहरूको कमेन्टको रिप्लाई आएन भनेर दुःख मन नगर्नु होला। हजुरहरूलाई म धेरै सम्झिराखेको छु है, सम्झिने छु है। हजुरहरूले माया नमारिदिनु होला। ल साथीहरू, यस्तै हो, नयाँ वर्ष घरतिरै छु, गाडी माथिबाट आउँदैछ। अब हेरौँ आजको दिन, अब यी नयाँ वर्षको दिन नै झरी भयो साथीहरू। अब यो वर्ष के हुन्छ भन्ने कुरो थाहा छैन, जे हुन्छ समयले बताउँछ है त साथीहरू। ल सबैजना नयाँ वर्ष सफल रहोस्, खुसी रहोस् है त साथीहरू। ल सबैजनालाई है त ल हेप्पी न्यु इयर, नयाँ वर्ष। गइहाल्ने कहाँ पुगेर आउनुभयो? ल हेप्पी न्यु इयर है, हेप्पी न्यु इयर।
दिदी कता जानुभयो सर?
आइपुग्यो गाडी, आइपुग्यो। ल खाङसरको फर्स्ट ट्रिप हानेर आयो। ल ल हेप्पी न्यु इयर। ल है साथीहरू सबलाई हेप्पी न्यु इयर। ल ल मनाङबाट ल सबैजनालाई हेप्पी न्यु इयर है त। ल आज हेप्पी न्यु इयर। ल आज टक्क लाएर मेरो फर्स्ट ल साथीहरू मनाङ गएको ल happy new year है।
Happy new year दाइ। Happy new year. Thank you.
ल सबैजनालाई ल। अनि कस्तो लाग्यो त हाम्रो मनाङ
Amazing amazing दाइ।
है? ल ठिक छ है।
मैले यतिको राम्रो एक्सपेक्ट गरेको थिएन दाइ, धेरै राम्रो लाग्यो, धेरै राम्रो।
ल ठिक छ, Happy new year, happy new year. ल ठिक छ, ल
ह्याप्पी न्यु इयर है।
ल happy new year, happy new year. ल कस्तो भयो त हाम्रो अनि यात्रा फर्स्ट खाङसर
बाटो त राम्रै छ नि,
है?
बाटो चाहिँ राम्रो छ कि यो यस्तो ठाउँमा यतिको बाटो हुनु भने धेरै राम्रो।
है
परेको कि बिहान चाहिँ डर लागिरहेको थियो।
है हिउँ त देखियो दाइहरूले पनि मजाले।
हिउँ देखियो, नजिकबाट हिमाल देख्यो, हाम्रो सोचेको कुरा त्यो भयो।
हजुर
अरू कुरा बाटो एकदम पर्फेक्ट हो यो यस्तो ठाउँमा यतिको बाटो भनेको धेरै राम्रो कुरा हो, धेरै राम्रो प्रगति गरेर रहेछ।
है,
अब एक दुई वर्षमा झन् राम्रो हुन्छ भन्दैछ नि त।
सही छ सही छ।
पहिला एकदम पहिला नै आएको मान्छे होइन,
ए हजुर पहिला नै आउनुभएको थियो, धेरै राम्रो छ होइन? ल ठिक छ, ल ल thank you.
सबैले रेकमेन्ड गर्छ हामी आउनको लागि।
जङ्गलहरू नि क्या हरियाली भइसक्यो। ल साथीहरू, एक वर्षमा के के भयो के के भयो भयो हेर्नुहोस्, अझै बन्दैछ है। अब यो एक वर्ष पनि होइन कि 6 महिनाभित्र नै के के भइसक्यो। ऊ बाटो ऊ त्यहाँ पुगिसक्यो साथीहरू, खन्दैछ अझै माटो हाल्दै लाँदैछ। बर्खामा के गर्छ भन्ने कुरो थाहा छैन। अनि म चाहिँ अब दानकी जाँदैछु। अनि आज चाहिँ न्यु इयर, ए होइन साथीहरू, न्यु इयर पार्टी होइन कि न्यु इयर पार्टी नै भनौँ न होइन। हाम्रो टिबेटन गुरुङ होइन, हामी मिसिएर बसेको छ नि त। अनि त्यही कारणले गर्दाखेरि अनि यहाँ चाहिँ अब हामीले भन्छ कि लोसारतिर चाहिँ हामीले भोज दिन्छ नि त, पार्टी दिन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि अनि उहाँहरूले चाहिँ दसैँमा दिनु पाएन भनेर चाहिँ दसैँको भाग अहिले पार्टी चल्दैछ अरे। अब यो दसैँ पार्टी नै भनौँ साथीहरू होइन, टक्क लाएर पालो पैँचो भने जस्तो साथीहरू। ल म दानगी जाँदैछु, हेरौँ के हुन्छ आजको दिन कस्तो हुन्छ। धेरै पछि गाउँ अब यसरी घुमिएको, हेरौँ अब। दाना घिउको गेट है साथीहरू, टक्क लाएर हामीले चाहिँ ऋषि गुम्बु भन्छ है।
यो चाहिँ ठ्याक्क गेट। क्या हरियाली भइसकेको छ क्या साथीहरू। ओहो, हेर्नु त हिमाल पनि झर्दैछ। नाम्के, गोजुमुरु, नार फुतिर त मनाङतिर त दह्रो हिउँ पऱ्यो होला क्या है। हेर्नु न ओखरै यस्तो हरियाली भइसक्यो। ओहो, पोहोरतिर त यस्तो महसुस हुन्थ्यो कि ए कहिले आउँछ होला वैशाख जस्तो लाग्थ्यो कि। आज वैशाख सुरु पनि भइसक्यो साथीहरू, आज 1 गते पनि हो साथीहरू है। ल अनि अब साथीहरू किराको सिजन आउँदैछ साथीहरू, हिउँ पर्दैछ। अहिले गएर किरा पनि पाउँदैन, बेकारमा दुःख मात्रै पाउँछ साथीहरू। हो, हिउँ सब हिउँ परेको छ। तपाईँहरूले राम्रोसँग देखाउने प्रयास गर्नेछु साथीहरू यसपालि होइन। पोहोर मेरो नारको भिडियोहरू सब बिग्रेको भएर म यस्तो दुःख लागिराखेको छ कि यसपालि त मेमोरी नै 4-5वटा लिएर जान्छु साथीहरू। हेर्नु न क्या हरियो भइसक्यो कि, आमा के हो बर्खै लागिसक्यो के हो यार। मौसम पनि त्यस्तै भइरहेछ कि, हिउँदमा हिउँ पर्दैन, अहिले पो हिउँ परिरहेको हेर्नु त। यी हो दानाक्यु गाउँ साथी हो, हाम्रो दानाक्यु गाउँ है। हेर्नुहोस् हिउँदो अहिले पो परिरहेको के हो। हेलो, दानाक्युमा के के भएछ हेरौँ है त। यहाँ चट्ट लाएर हाम्रो भाउजूको सानो चिटिक्क परेको पसल आइपुग्यो। ल चट्ट लाएर ऊ भाउजू, ल ह्याप्पी न्यु इयर है, ल ह्याप्पी न्यु इयर। ल ल भाउजू र दाइको है ल हुँदैछ। ल नानी यहाँ happy new year, happy new year है। ल सबैजनालाई ह्याप्पी न्यु इयर। ल ल happy new year, happy new year. ल गुम्बाबु दाइको नयाँ बिजनेस बुढाबुढीको। ल hello happy new year. ल ल ल गुम्बाबु दाइको नयाँ बिजनेस है। ल टक्क लाएर स्नोकर खेल्न मन लाग्यो भने यहाँ टक्क आउनु होला है दानाक्युमा। स्नोकर खेल्ने अनि भोक लाग्यो भने यहाँ खाजा खाने। भाउजू के के बन्दैछ त? ल ठिक छ, दामी। हाम्रो भाउजूको नयाँ बिजनेस हो। ल टक्क लाएर म चाहिँ ठ्याक्क दानाक्युमा आइपुग्यो। ठ्याक्कै केटाहरू यहाँ रहेछ। ल ल है साथी हो, सबैलाई ह्याप्पी न्यु इयर है। ल ह्याप्पी न्यु इयर, ल ह्याप्पी न्यु इयर। ल नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना छ है त। ल टक्क लाएर केटाहरू जस ह्याप्पी न्यु इयर मनाउँदैछ, दामी दामी। ल दाइ पनि आइपुग्यो। ल टक्क लाएर दाइ पनि आइपुग्यो। यसो हल्का फुल्का गफ हानौँ होइन। ओहो घुम्ने टोलीहरूको त घुइँचै छ त यार। ल साथी हो, हाम्रो दानाक्यु गाउँ चाहिँ यस्तो ठाउँमा छ है, हेर्नुहोस्। उयो यहाँ 6 महिनामा के के बन्यो बन्यो। ल अनि टक्क लाएर हाम्रो कान्छा सोल्टीहरू चाहिँ यहाँ मेच चलाउँछ कि उहाँहरूले चाहिँ। अनि ट्याक्कै हेरिदिउँ न त, धेरै भयो उहाँहरूको मेच पनि नहेरेको छ कि छैन त है सोल्टी। Hello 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 Solti, happy new year. ल है सोल्टीको ड्युटी यस्तो छ है, बिजी छ सोल्टी बुढाबुढी नै। ल ल ठिक छ, happy new year, happy new year. ल ठिक छ, बिजी भएको राम्रो। लाएर यहाँ चाहिँ सोल्टीहरूले मेच चलाएको छ है। मासु पाक्दै रहेछ यार।
बुटोल केटाहरू
उही
काँडा सोल्टीहरू।
वा न्यु इयर त यसरी पो मनाउनु पऱ्यो त होइन।
ल है happy new year, happy new year, happy new year. ल है, ल सबैजनालाई ह्याप्पी न्यु इयर। ल माघमा सन्चै हुनुहुन्छ नि? ल ठिक छ, ल ठिक छ, मनाउनु पऱ्यो नि नयाँ वर्ष भनेको नयाँ दिन नयाँ सुरुवात होइन। हेलो, बिजी छ सबैजना होइन? ल ठिक छ। ल चट्ट लाएर म गुम्बामा आइपुगेँ है आज चाहिँ। ल happy new year, happy new year. ल म त ढिलो भयो
हामी त सिधै हिँड्ला।
हो आमा। ल ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। ल ढिलो भयो। ल ल चलिसकेछ। ल ल सब गाउँलेहरू आइसकेछ। ल ल सबैजनालाई ह्याप्पी न्यु इयर है। ल ह्याप्पी न्यु इयर। ल ल happy new year, happy new year है। ल ल ठिकै छ, यसो कहिलेकाहीँ यस्तो ढिलो हुँदो रहेछ। ल नानी, हाम्रो आज नयाँ वर्षको दिनमा है। ल है ह्याप्पी न्यु इयरको दिनमा आइपुग्यो। ल ल ह्याप्पी न्यु इयर। ल ल नयाँ वर्ष शुभ रहोस्, सफल रहोस् है। ल सबैजनालाई। खै डिम्पलवाली डिम्पलै देखाउँदैन, चियावाली पो भएछ यार। ओ दिदी छ्याङवाली। ल ठिक छ, आज त सबजना राम्री राम्री भएर बसेछ। ल ए सबैजनालाई शुभकामना। पसल खोलेको फर्स्ट दिन है, अनि यहाँ चाहिँ हाम्रो बगरछापको ल उद्घाटन। ल सबैजनालाई धन्यवाद। ल ह्याप्पी न्यु इयर है। ल सबैजनालाई ह्याप्पी न्यु इयर है। ल ह्याप्पी न्यु इयर। ल ठिक छ। ल ल चेज। ल ए ह्याप्पी न्यु इयर। ल happy new year, happy new year. ल आमा, आज नयाँ वर्षको दिदी हो स्पोन्सर। ल ल ल thank you, thank you, thank you, thank you. ल स्पोन्सर, ल स्पोन्सर। ल मेरो ल है फेरि ल है चेस। ल ल चेस। ल ह्याप्पी न्यु इयर है। ल सबैजनालाई मेरो आज उद्घाटन गरेको पसल होइन, त्यही भएर यहाँ बान्जी दिदी बहिनी है सबैजना यहाँ आएर ल है।
राज गुरुङ र बिना गुरुङको नयाँ पसल उद्घाटन।
Thank you, thank you, धन्यवाद हजुरहरूलाई, धन्यवाद। ल ल धन्यवाद, धन्यवाद, धन्यवाद। भान्जा खै त नि? ल टक्क लाएर मेरो आज फर्स्ट उद्घाटन। ल धेरै धेरै धन्यवाद। फेरि स्पोन्सर अर्कै निस्क्यो हाम्रो विष्णु दा। ल धेरै धेरै धन्यवाद। ल।
लाग्यो रमाइलो हिजो भन्दा आज रमाइलो डाली।
घमाइलो घाम लाग्यो घमाइलो, हिजो भन्दा आज रमाइलो, डाली लुक्यो चरीले टेकेर, टाढाको बाटो मजाउँदै आयो मायालाई देखेर, नाचेको एउटा कम्मर तिन ठाउँमा बाजेको चली लुक्यो चरीले टेकेर, टाढाको बाटो मजाउँदै आएको मायालाई देखेर, चरीले देखेर, टाढाको बाटो मजाउँदै आएको मायालाई देखेर।
सबैजनालाई ह्याप्पी न्यु इयर, सफल रहोस्, खुसी रहोस् है त। ल यो वर्ष सधैँ सुखी रहोस्। ल साथी हो, आजको भिडियो कस्तो लाग्यो है, सल्लाह सुझाव दिनु होला है त। ल साथीहरू, हामी 81 साललाई छोड्दै 82 सालमा लागेको छु साथीहरू। अब 82 साल हामी सबैजनाको राम्रो होस्, खुसीमै बितोस्, सबैजनाले सोचेको कुराहरू पुरा होस् है त साथीहरू। ल मलाई सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै thank you है त साथीहरू। कति कुराहरू मिस भयो होला, त्यसको लागि सरी है त साथीहरू। ल नयाँ वर्ष यस्तै भयो, ल सबैजनासँग भेटियो। ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। अनि आज हाम्रो दानायुमा पार्टी भएको चाहिँ हाम्रो गुरुङ आमाहरू है, गुरुङ बाबाहरू, गुरुङ दिदीहरू, उहाँहरूबाट चाहिँ है मैले अघि पनि भनिसकेँ साथीहरू। ल भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। अनि हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Bye bye.
माया उतै नजरा।
ल बाई बाई, सी you. ल ह्याप्पी न्यु इयर, हाम्रो लास्ट डे। यसरी नै रमाइलो गर्न पाऊँ हामी यो वर्षभरि है त। ल बाई बाई।